मेरो श्रीमती हजुर हजुर सर।
ए श्रीमान श्रीमती मिलेर चट्ट लाएर काम गरिरहनु भएको छ।
यसलाई 3000 पर्छ।
ए यसलाई सकेपछि च्याट्ट 3000। कति किलोको हुन्छ होला?
तिन यो लगभग 11 पाउ 2 किलो 2.5 किलो लगभग हुन्छ। कोही 11 पाउ कोही 10 पाउ। दुध बेच्छु सर म, 5 लिटर 6 लिटर 5 लिटर।
कति लिटर बेच्नुहुन्छ?
हजुर।
ए
अनि त्यहाँ दुध बेच्यो डेरीबाट, अनि यता आयो आफ्नो अफिस खोल्यो। अब गाह्रो यसमा एकदम खटाइ छ सर। यो एउटा किन घर गाउँमा बस्नलाई आफ्नो पेसा किन छोड्नु बाउबाजेदेखि गरिआएको भन्दा हामीले पनि अर्को काममा सिकिएन सर। अब यसैमा अब खेतीपाती अलिअलि
उयो अर्डरको कि
अर्डरको सर।
अलिक छोटो भयो।
यो के पोल्नु भयो यो?
यो फलाम सर, फलामहरू
हजुर। ए ओहो,
पर्दैन, तताएर चाहिँ गरौँ कि।
उसले भन्छ नि बुढीले कुटिदिरहेछ ड्याम गरिरहेको नि हो।
अब
यो चाहिँ के बनाउँदै हुनुहुन्छ त अनि यो?
यो खुर्पा सर, दाउरा काट्ने, घाँस काट्ने, हँसियाहरू, बन्चरा सबै कुरो नि उत्पादन हुन्छ सर।
हजुर, खुर्पा। ओहो,
अब म माथि थियो, यहाँ सबैलाई सेवा सुविधा दिउँ नजिकको कारणले होइन।
ए हजुर हजुर हजुर। हजुरको परिचयबाट जाउँ।
मेरो सूर्यबहादुर बिक,
हजुर, उहाँ नि अब को हो उहाँ?
मेरो श्रीमती हजुर हजुर सर।
ए श्रीमान श्रीमती मिलेर चट्ट लाएर काम गरिरहनु भएको छ।
मेरो मन्जु हो श्रीमतीको नाम।
ए हजुर हजुर।
मेरो घर अलिकति माथि थियो सर। अब यहाँ अब भनौँ न सबैलाई सुविधा पनि हुने कारणले गर्दा अब सबैले यहीँ आइदिए हुन्थ्यो जस्तो सोचे सबैले, त्यो कारणले अनि लौ नि त सबैको साथ सहयोग नि भयो र अनि लौ नि त भनेर सारेको छु सर म।
हो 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 हजुर हजुर। ए कतिवटा बनाउनु भयो यो खुर्पा हजुर?
यो मैले लगभग आज दुईवटा सर, दुईवटा, अब योसँग दुईवटा हुन्छ।
आज दुईवटा बनाइसक्नुभयो। यो कति मूल्य पर्छ त अनि?
यो अब सर अलि बाक्लो र अलि लामो भए 1800, 700, 600।
हजुर। ए
अब बन्जारलाई 3000, 2500।
बन्चरो बनाउनु भएको त छैन यहीँ छ?
बन्चरो छ सर यहाँनिर, अब सकिया त छैन सर, यहाँ छ।
हजुर।
हिजो
ए
यसलाई चाहिँ सिद्ध्याएपछि सर यो सकिया छैन, यसलाई 3000 पर्छ।
हजुर हजुर। ए यसलाई सकेपछि च्याट्ट 3000।
तिन यो लगभग 11 पाउ 2 किलो 2.5 किलो लगभग हुन्छ।
कति किलोको हुन्छ होला?
कोही 11 पाउ कोही 10 पाउ। त्यसरी चाहिँ हामीले 2 किलोलाई 3000 सर सकेर तयारी, त्यो दोब्रे कुच्चे आफ्नो भनेर दिने रहेछ सर।
ए हजुर हजुर। त्यो दोब्रेको चाहिँ भने पछि काट्दाखेरि
पछि हामीलाई फिर्ता ल्याइदिए हुन्छ भनेर चाहिँ ग्यारेन्टी साथ त्यसरी पठाएको छ सर मैले।
ए अँ कोहीले त ढुङ्गा सुङ्गा हानिदियो भने त अनि।
त्यो अब झर्ने चाहिँ त्यति जिम्मा लिन सकिँदैन, दोब्रेर चाहिँ कुनै हजुर दोब्रे हजुर हजुर।
ए ए यो बन्चरो बिचतिर दौड्यो अरे भने यो त सम्भावनै छैन होला।
अब यो जोर खुस्किए पनि अब त्यति पछि खर्च नगरिकन हामीले काम गर्ने गरेको छ।
यो बन्चरो बनाउनु चाहिँ कति दिन लाग्छ हजुरलाई ठ्याक्कै?
यो हिजो एक दिनको काम सर।
ए हिजो एक दिनमा।
हजुर हजुर।
अनि यो फलाम चाहिँ कहाँबाट ल्याउनुहुन्छ त?
यो काठमाडौँ बनेपा मेलम्ची फलाम अब भाँचिएकाहरू त्यस्ता साइजकै हेरेर सर
हजुर, नयाँ कि पुरानो ल्याउने? हजुर हजुर। ए भनेपछि एक दिन लाग्छ यसलाई एउटा बनाउन?
एक दिन लाग्छ सर। हिजो बनाएर त्यति सिद्ध्याएर भ्याए।
अरू भ्याइँदैन बनाउन कि यही मात्रै?
धेरै मान्छे 2-3 जना भए त हुन्थ्यो पनि सर, अब आराम गर्दा त्यस्तै।
हजुर। ए दिनभरिको मेहनत हजुर।
हजुर। बिहान डेरी आयो सर, दुध राख्यो, अनि बिहानैदेखि गर्दा त अलिकति दुध बेच्छु सर म, 5 लिटर 6 लिटर 5 लिटर।
ए दुध नि बेच्नुहुन्छ? कति लिटर बेच्नुहुन्छ?
हजुर।
ए
अनि त्यहाँ दुध बेच्यो डेरीबाट, अनि यता आयो आफ्नो अफिस खोल्यो, अनि काम गऱ्यो।
हजुर
कुनैलाई अब गाह्रो साङ्ग्रो काहीँ के परेको छ भने म एउटा मिलमिलापको समाज कार्य छु सर, त्यसको लागि पनि म सेवाहरू दिँदैछु।
हजुर। ए हजुर। यो खुर्पा चाहिँ हजुरलाई बन्न कति टाइम लाग्छ ठ्याक्क?
यो लगभग अब अहिले म 1 बजेसम्म यो दुईवटा तयारी हुन्छ सर।
1 बजीसम्म दुईवटा भनेपछि 2000 रुपियाँ आयो, 1600 आयो।
1600 सर, 800 800 8 800 त्यो अलिक कम कमै छ सर।
बिक्री नहुने सम्भावना हुन्छ समस्या त्यस्तो?
अब कुनै बुन्नीले चाहिँ फलानु राम्रो छ, फलाना कहाँ राम्रो हुन्छ भनेर आउँछन्।
हजुर।
अब सस्तो खोज्नेले चाहिँ अन्तै चाहिँ पनि लाग्छन्।
ए
अब फेरि त्यो हाम्रो कर लागि पनि छैन सर, आफ्नो खुसी हजुरहरूले यहाँ लिनुहुन्छ भने दिने गरेको छ होइन, न होइन।
अनि यो कोइलाहरू चाहिँ के गर्नुहुन्छ त?
अनि किन्ने सर, हामीले किन्ने।
किन्ने है?
किनिन्छ सर।
यो तातै छ?
छैन सर, तातो छैन, सेला तयारी त भएको छैन सर।
ए, यो चाहिँ तयारी भर्खर भयो। ए, यसलाई अब बिँड हाल्न पर्यो।
पिटैबाट चाहिँ मुक्त भइसक्यो, यता बिँड हाल्ने,
बिँडो भनेर बिँड त्यही हो,
ए, बिँडै यही हो?
अब काठको अलिकति थपिन्छ सर।
ए, काठको।
हजुर।
अलिकति त्यो नथप्दा नि
अब कतिपय त हजुरलाई यो हजुरहरूको यो पेसाबाट चाहिँ पलायन भइसक्यो नि होइन, गर्न छोडिसक्यो नि।
अब कम धेरैले छोडिसक्यो सर,
उसकै छोराले छोडिसक्यो।
सुना चाँदीमा लागिसक्यो सर मान्छेहरू सबै कुरा।
हजुर।
अब कुनैले अब गाह्रो, यसमा एकदम खटाइ छ सर। यो एउटा किन घर गाउँमा बस्नलाई आफ्नो पेसा किन छोड्नु बाउबाजेदेखि गरिआएको भन्दा हामीले पनि अर्को काममा सिकिएन सर। यसैमा अब खेतीपाती अलिअलि वस्तु पाल्ने यस्तैमा छौँ सर हामी।
ए हस्, ल हुन्छ। ल, कति कमाउनुहुन्छ महिनाको यसरी?
अब त्यो भन्न एक भन्न सकिँदैन सर। अब टोटल जोस हामीले अलिअलि ज्यान पाला परिवार गाह्रै छ सर यसमा।
होइन, यति जति कमाइ होला भन्ने। 20-50 हजार कमाउनुलाई गाह्रो छैन नि?
अब ल अब गाह्रै छ सर, अब त्यति खट्न सकिँदैन।
गाह्रो छ है।
अब महिलाहरूले हान्नुपर्छ, अब पुरुषहरू अब धेरै कम छन्, अब हजुरहरूलाई थाहा छँदैछ, त्यो कारणले गर्दा कमै छ सर।
ल हस्, समयको लागि धन्यवाद। ल हस्, हुन्छ।
हस्।